बस्नु होला, यतापट्टि बाजाको टोली बसिदिनु होला। यो भागमा यहाँबाट अलिकति पछि गइदिनु होला, पछि थोरै यहाँभन्दा पछाडि। र सम्पूर्ण हाम्रो खेलाडीहरूलाई स्वागत गर्नका निम्ति भनेर हाम्रा सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ। अब यो रिबिन काटिसके पछाडि हाम्रा खेलाडीहरू अगाडि बढ्दै गर्दा यहाँहरूले माला लगाइदिनु होला। जति छ पुगे पुग्छ, नपुगे पुग्दैन, यसमा केही टेन्सन नदिनु होला। यति कुराहरूको म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिज्यू बिच भागमा आइदिनु होला कि मेयर साहब, हाम्रो विश्वपन्थीज्यू, हाम्रो बहादुर कुँवरज्यू, भक्तिराम मरासिनीज्यू, वडाध्यक्षज्यूहरू कृपया यहाँ अगाडि, कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यहाँको शुभकामना मन्तव्य पनि हामीले साँझ समापन कार्यक्रममा जोड्छौँ। यहाँहरूलाई साँझ म हार्दिक अनुरोध गर्न चाहन्छु। दाजु यतापट्टि आइदिनु होला। ल अब एकछिन एउटा म्युजिक बन्द गरिदिनु प्लिज, कृपया म्युजिक बन्द गरिदिनु होला। हाम्रो रुट संयोजक हरि घिमिरेज्यूलाई आज समग्रमा हामी कसरी रुटहरूमा हामी अगाडि बढ्दैछौँ भन्ने बारेमा जानकारी दिनको लागि म अगाडि बोलाउन चाहन्छु। र आज हाम्रो कार्यक्रम कस्तो खालको छ भन्दा म हाम्रो सांसदज्यू, माननीयज्यू, हाम्रो मेयर साहबलाई पनि जानकारी गराएँ। अब यसपछि हामी पिपरा गयौँ भने पिपराको बारेमा हामीले चाहिँ ब्रिफ रेडी बनाएर राखेका छौँ, त्यहाँको ऐतिहासिकता, त्यहाँको पुरातात्विक महत्त्वको बारेमा। अनि हामी माथि चाहिँ तपाईँको कैलाश गयौँ भने त्यसको बारेमा ब्रिफिङ गर्छौँ हामीले रोकेर। त्यसपछि श्रृङ्गी घाटको बारेमा, देउराली घाटको बारेमा, कपिल धामको बारेमा, मधुवन धामको बारेमा, जगदीशपुर तालको बारेमा, लक्ष्मण घाटको बारेमा, बाणगङ्गा नगरपालिकाको परिचय दिँदै हाम्रो साइक्लिस्टहरूलाई अगाडि बढाउँछौँ भन्दै रुट, आजको रुट कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिन म रुट संयोजक हरि घिमिरे हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले जस्ट हाम्रो यो रुटको नाम मात्र पढिदिनु होला कृपया।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो यस्तै किसिमको भएको हुनाले यहाँहरूले चाहिँ अवलोकन गर्दै आजको रुटको संयोजक म हरि घिमिरे, मसँग खटिएका टिमलाई म यथा स्थितिमा अगाडि रही हामीभन्दा अगाडि चाहिँ रुट अलिकति बाटाहरू धेरै भएको हुनाले हामीभन्दा अगाडि आएका अतिथिज्यूहरूलाई चाहिँ त्यहाँभन्दा अगाडि नगइदिएर हामीले सहयोग गरिदिनु हुन म आग्रह गर्दै म आफ्ना दुईटा यो रुटको बारेमा जानकारी दिने म यो माइक हस्तान्तरण गर्न चाहेँ। हस्, धन्यवाद।
ओके, जोरदार धन्यवाद। अब हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। म स्वस्ति वाचनको लागि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो बाजालाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। र अब हाम्रो 7 बजे हामी यहाँबाट राइडिङ गर्ने भनेका थियौँ। यति बृहत कार्यक्रम नर्मल्ली हामी 7:30मा सक्नु भनेको यो राम्रो कुरा हो। र सबै साइक्लिस्टहरूलाई बाणगङ्गावासीहरूले जोरदार तालीले स्वागत गरिदिनु होला, अलिक ठुलो तालीले स्वागत गरिदिनु होला। र अब हाम्रो स्वस्ति वाचन हुनेछ। हाम्रो बाजा पनि सँगसँगै बज्नेछ स्वस्ति वाचनपछि। अनि हाम्रा अतिथिहरूको सबै।